जेनजी आन्दोलनका कारण सेनाको सुरक्षामा बसेर ज्यान जोगाउँदा समेत दम्म नछाडेका एमाले अध्यक्ष केपी शर्मा ओली चेपुवामा पर्न थालेका छन्, जहाँ पार्टीको सचिवालय बैठकमै 6 नेताले पद छाडेर सहज निकासको प्रस्ताव गरेका थिए भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नुपर्ने सम्मका बहस सुरु भएको छ। यसले ओली रक्षात्मक बने भने पुनर्गठनको अडान लिएका नेताहरूमध्ये अष्टलक्ष्मी शाक्यले त लिखित रूपमै पहिलो पटक ओलीको राजीनामा मागिन्। ईश्वर पोखरेलले ओलीलाई नेतृत्व छोड्न दबाब दिने भन्दा पनि पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरणको एजेन्डामा जोड दिएका थिए। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता यही केन्द्रीय कमिटी बैठकबाट नवीकरण गरेर जानुपर्ने उनको प्रस्तावमा उपाध्यक्षहरू विष्णु पौडेल र बादलले समेत साथ दिएका थिए। यसले एकपछि अर्को प्रहारमा ओली परेको प्रश्न हुँदा शनिबार त ओली बिरामी भएका कारण सचिवालय बैठक नै बस्न सकेन, जहाँ शुक्रबारको बैठकमा उपाध्यक्ष गुरु बराल र महासचिव शङ्कर पोखरेलले मात्र ओलीको बचाउमा बोलेका थिए भने विष्णु पौडेलले पार्टी पुनर्गठनको प्रस्ताव गरिरहँदा ओलीलाई साथ दिइरहेका महासचिव पोखरेल र उपमहासचिव विष्णु रिमालहरूप्रति कटाक्ष नै गरेका थिए, जहाँ उपमहासचिव प्रदीप गेवालीले भने मध्यमार्गी प्रस्ताव राखेका छन्।
होइन, दुई धार त देखिएकै छैन। भोलि हामी निर्णय गर्दा एउटै निष्कर्षमा पुग्छौँ। छलफलको बेलामा।
हुन त अब ओली बैठक सारेकै भरमा प्रश्नबाट भाग्ने स्थिति छैन भने यसले उनी राष्ट्रिय राजनीतिमा मात्र नभई पार्टीभित्र एक्लिएको प्रश्न छ, जहाँ सरकारमाथि पनि ओलीलाई कारवाही गर्नुपर्ने दबाब बढ्दो छ। शहीद परिवार र जेनजीका प्रतिनिधिहरूले ओली र रमेश लेखकमाथि किन कारवाही भइरहेको छैन बारम्बार प्रश्न गर्दै आएका छन्। यसअघि प्रहरीले उनीहरूको जाहेरीमा अनुसन्धानको प्रक्रिया अघि बढाएको थिएन, बरु प्रहरीले न्यायिक जाँचबुझ आयोगमा पठाइदिएको थियो। अहिले आयोगले जाहेरी प्रहरीमै फिर्ता पठाएपछि सरकार र प्रहरीका लागि अरू बहाना समेत बन्द भएको छ। एजेन्डाकै सन्दर्भमा पनि ओलीसहित नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने बारे दिएको मन्तव्यमा पनि एमालेकै नेताहरूले असहमति जनाएका छन्। यता नेपाली काङ्ग्रेसले समेत यसमा नैतिक रूपमा समर्थन गर्न सक्ने अवस्था छैन भने यसले ओलीले बनाउन खोजिरहेको भाष्य समेत कमजोर बन्ने पक्का छ। यसले कुनै कोणबाट ओलीले आफ्नो औचित्य पुष्टि गर्न सक्ने अवस्था नरहँदा राजनीतिक विश्लेषकहरू पनि अहिले ओली मात्रै पतन भएको बताउँछन्। तर यदि एमाले विकल्प नखोजे त्यसको मारमा पार्टी समेत पर्ने उनीहरूको तर्क छ।
त्यसैले नि त्यो उहाँले त्यो जो उहाँको अभिव्यक्ति आएको छ नि, त्यो चुनौती दिन नसक्ने अवस्थाको कारणले हो। तर उहाँले यसरी धेरै चुनौती के अरे मलाई कसैले च्यालेन्ज गर्न सक्दैन, म सर्वै सर्वा हुँ भन्दै सोध्नु भने एमाले क्षतिकरण हुँदै जान्छ, एमाले क्षयकरण हुन्छ। ओलीले त के, उहाँ त 73-74 वर्षको बुढो मान्छे, उहाँको त अब राजनीतिक जीवन भविष्य खासै केही छैन, 2-4 महिना 5 महिना 1 वर्ष 2 वर्ष होला। तर
यता जेनजी आन्दोलनलाई विदेशीको इसारामा भएको भाष्यकै भरमा बच्ने ओलीको सपनामा पानी खनिसकेको छ। यदि त्यसलाई बलियो पार्न सके पनि उनले सत्तामा रहँदा के हेरे? यतिका वर्ष सत्तामा रहेका उनीहरूले यस्ता घुसपैठ हुन सक्ने अवस्थालाई किन रोक्न सकेनन्? प्रश्न एमाले जस्ता दलहरूमाथि नै उठ्छ। त्यस्तै राज्यका सबै संयन्त्र नै अरूको कब्जामा थिए भने उनले कसरी देश चलाइरहेका थिए? यो अर्को प्रश्न पनि यसले उब्जाउँदा उनका लागि सम्मानजनक बहिर्गमन नै एकमात्र उपाय हो। यद्यपि यसले समेत एमाले बेहोर्ने क्षति कम हुने भए पनि जेनजी आन्दोलनमा भएको बर्बर दमनको सजायबाट भने उनी मुक्त हुने छैनन्।